नेपालीहरूको महान चाड दशैं सकिएको पनि एक साता पुग्न लाग्यो। दशैं सकिए पनि नेपालीहरूको दोस्रो महान चाड तिहार नजिकिँदै गर्दा बजारको रौनक अझै पनि हराएको छैन। भर्खरै भएको जेनजी आन्दोलनका कारण देशमा निकै ठूलो आर्थिक क्षति भएको कारण व्यापारीहरू दशैंमा राम्रो व्यापार नहुने हो कि भनेर चिन्तामा परेका थिए। यस्तो अवस्थामा दमकमा रहेका कपडा, जुत्ता चप्पल र ब्याग पसलहरूमा दशैंको समयमा कस्तो व्यापार भयो त? गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनका कारण दमक सहितका मुख्य सहर सुनसान भए। फेरि त्यस पश्चात भएको कर्फ्यूका कारण त व्यापार हुने मुख्य समयमा नै पसलहरू बन्द गर्न पर्यो, जसका कारण नजिकिँदै गरेको चाडपर्वका लागि सामान आयात गर्ने मुख्य सिजनमै सामान आयात हुन पाएन। सबैभन्दा बढी किनबेच हुने समयमा नै व्यापार नहुने चिन्ता व्यापारीहरूमा बढ्दै गयो। लाखौं मूल्यको व्यवसाय दिन प्रतिदिन घाटामा जाने पीरमा रहेका व्यवसायीहरूलाई भने दशैं पर्वले केही हदसम्म राहत प्रदान गर्यो। बजारमा चहल पहल बढे, उपभोक्ता र ग्राहकको सामान किन्नको लागि भिड लाग्यो। दशैं अघि व्यापारीहरू यो वर्ष व्यापार घाटामा जाने भयो भनेर चिन्तामा डुबेका थिए, तर दशैंले व्यापारीहरूमा आशा पलाएको छ। दमकका सबैजसो पसलमा सन्तोषजनक नै व्यापार भएको व्यापारीहरूले बताएका छन्। खास गरी लत्ता कपडा, जुत्ता पसल र ब्याग पसलहरूमा व्यापार उल्लेख्य भएको थियो। दमक 6मा नेहा सु सेन्टर सञ्चालन गर्दै आउनुभएकी माया ढुङ्गेल खत्री आन्दोलन लगायतका कारण व्यापार नै डुब्ने हो कि भन्ने पीर लागेको, तर दशैंको समयमा उल्लेख्य मात्रामा बिक्री भएको बताउनुहुन्छ। उहाँका अनुसार यो वर्षको दशैंमा कोरोना काल पश्चातकै सबैभन्दा बढी बिक्री भएको र तिहारका लागि पनि उत्तिकै व्यापार भएको छ।
सोचेभन्दा राम्रो भयो हैन, पहिला पहिला हेरिकन यसपालि धेरै राम्रो व्यापार भएको हो। जेनजी आन्दोलनले गर्दा अलिक हुँदैन भन्ने थियो, तर पनि सोचेभन्दा जेस राम्रो भयो यसपालिको दसैँमा।
FA Ultra Power, energy हरेक आवर।
पहिलाको वर्षमा भने दशैंको चहल पहल 16 श्राद्ध सकिएपछि मात्रै हुने भए पनि यस वर्ष आन्दोलनका त्रासदीका कारण बजार खुले लगतै बजारमा चहल पहल बढेको थियो। दशैंमा फेन्सी पसलहरूमा त झन ग्राहक नआउने कुरै भएन। दमक 6 स्थित कृष्ण कलेक्सनमा पनि दशैंको समयमा उल्लेख्य व्यापार भएको यसका सञ्चालकहरूको भनाइ छ। कलेक्सनकी सञ्चालिका दुर्गा धमलाले दशैं अवधिभर नै ग्राहकको उत्तिकै भिड लागेको बताउनुभयो।
जे होस्, अब त्यस्तो हुलदुङ्गा हुँदा पनि सोचे भन्दा चाहिँ व्यापार राम्रै थियो होइन। पहिला पहिला जस्तो त व्यापार त कहाँ छ र पनि जुन दिन त्यो बन्द भयो नि, खुलेपछि एक रिसियोले व्यापार चाहिँ बराबर भयो क्या। नभए पहिला चाहिँ व्यापार चाडबाडले छोपेपछि चाहिँ खाजा खाने टाइम पनि नभइकन भिडभाड हुन्थ्यो नि, त्यो टाइपले चाहिँ होइन। तर जे होस् व्यापार त बन्द खुलेदेखि चाहिँ एक रिसियोले व्यापार भइरहेको, सोचे भन्दा चाहिँ राम्रै थियो यस्तो स्थिति हुँदा पनि।
कोरोना कालदेखि सुस्त भएको अर्थतन्त्र पछिल्लो समयमा भएका आन्दोलनले झनै खुम्चिँदै गएको छ। तर दशैं तिहार जस्ता चाडपर्वमा हुने व्यापारले भने व्यापारीहरूमा केही राहत पुग्ने गरेको छ। तर व्यवसायीहरूलाई चलायमान हुन चाडपर्व नै कुर्नुपर्ने बाध्यताको अन्त्य हुन जरुरी छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।